नमस्कार। आज वाचन गर्ने कथाको शीर्षक छ परिश्रमको महत्व। ग्रिसको एथेन्स राज्यको एउटा गाउँमा एकजना धनी मानिस आफ्ना दुई जवान छोराहरूसँग रहन्थ्यो। धनीसँग सुख सुविधाको कुनै अभाव थिएन, तर उसलाई यस कुराको दुःख थियो कि उसका दुवैजना छोराहरू अल्छी, लापरवाही र कामचोर थिए। दुवै छोराहरू यस आरामपूर्वक रहन्थे र उसको धनलाई पानी जसरी खर्च गर्दथे। धनी बाबुले उनीहरूलाई कयौं पटक कुनै काम सिक्नको लागि भन्यो, तर धनको नशामा उनीहरूले आफ्नो बाबुको कुरा एक कानबाट सुने र अर्को कानबाट उडाइदिए। केही दिनपछि बुबालाई रोग लाग्यो र अन्ततः उनको मृत्यु भयो। बुबाको मृत्युबाट उनीहरू दुवै निकै दुखी भए। अब उनीहरूलाई रोजीरोटीको चिन्ता भयो, किनकि उनीहरूको शौक, मस्ती र बुबाको उपचारमा सारा धन खर्च भइसकेको थियो। अब उनीहरूलाई जीवित रहनको लागि पैसाको आवश्यकता थियो, तर उनीहरूसँग फुटेको कौडी पनि थिएन। आजित भएर दुवैले नोकरी गर्ने निश्चित गरे। पहिले दुवैजना एक लाहोरकोमा गएर भने, के तपाईँलाई काम गर्ने मानिसको आवश्यकता छ? छ, मलाई धेरै नालहरू बनाउनु छ, यसको लागि मलाई मानिसहरूको आवश्यकता छ। तिमीहरू दुवैलाई घोडाको नाल बनाउन त आउँछ होला नि? दुवै दाजुभाइले भने, आउँदैन, हामीहरू पहिलोपल्ट कामको खोजीमा निस्केका हौँ। आजसम्म हामीहरूले कुनै काम गरेका छैनौँ। त्यसो भए यहाँ के गर्न आएका हौ? जाओ, मेरो समय बर्बाद नगर। लाहोरले लुखो स्वरमा भन्यो र आफ्नो काममा लाग्यो। दुवै दाजुभाइ निकै निराश भए। त्यसपछि हिँड्दा हिँड्दै एक किसानकोमा पुगे। उनीहरूले किसानलाई सोधे, तपाईँलाई काम गर्ने मानिसको आवश्यकता छ? किसानले भन्यो, छ, यो बिउ छर्ने समय हो, म एक्लै यो काम समयमै पुरा गर्न सक्दिनँ। त्यसो भए तपाईँ हामीहरूलाई काममा राख्न सक्नुहुन्छ। भाइले भन्यो, तिमीहरूलाई बिउ छर्न त आउँछ होला नि, होइन? आउँदैन, हामीहरूले यो काम पहिला कहिल्यै गरेका छैनौँ। एकले भन्यो, हामीहरू त हलो कोदालो छोएका पनि छैनौँ, अब सिक्न चाहन्छौँ। अर्कोले भन्यो। उनीहरूको कुरा सुनेर किसानलाई रिस उठ्यो। उसले भन्यो, जाओ जाओ, मलाई तिमीहरू जस्ता निकम्माको आवश्यकता छैन। निराश भएर दुवैजना एक भान्सेकोमा गएर उसलाई आफू आएको कारण बताए। मेरो होटलमा धेरै ग्राहकहरू आउने गर्दछन्, तर म उनीहरूको आवश्यकता अनुसार चाँडो चाँडो रोटी तयार गर्न सक्दिनँ। तिमीहरूबाट मलाई ठुलो सहयोग मिल्नेछ। तिमीहरूलाई रोटी पकाउन त आउँछ होला नि? भान्सेले प्रसन्न भएर सोध्यो। आउँदैन। दुवैजना यसरी बोले कि जस्तो घाँटीमा श्वास अड्किरहेको छ। निस्क यहाँबाट, भान्सेले कराएर भन्यो। दुवै त्यहाँबाट गए। यसरी ती दुवै दाजुभाइ नोकरीको खोजीमा कयौँ दिनसम्म घुमिरहे। जसलाई कुनै काम नै आउँदैन उसलाई नोकरी पनि कसले दिन्छ र? उनीहरूलाई यो सोचेर ठूलो ग्लानी भइरहेको थियो कि उनीहरूले जति धनीको छोरा भए पनि आफ्नो बुबाको कुरा मानेर समयमै कुनै काम सिकेको भए आज उनीहरूको यो दुर्दशा हुँदैन थियो। दुवैजना निराश भएर एकातिर बढिरहेका थिए। हिँड्दा हिँड्दै उनीहरू निकै टाढा पुगे। अचानक उनीहरूले एउटा महल देखे, जुन सुनझैँ जगमगाइरहेको थियो। दुवै दाजुभाइका आँखामा आशाको किरण जस्तो लहर दौडियो। दुवैजना जिज्ञासावश हतार हतार महलतर्फ दौडिन थाले। चाँडै नै उनीहरू महलको द्वारसम्म पुगे। द्वार खुल्ला थियो। त्यहाँ वरिपरि कसैलाई नदेखेर उनीहरू छक्क परे। उनीहरू बिस्तारै द्वारभित्र छिरेर महलमा गए। महलभित्रको दृश्य देखेर उनीहरूको आँखाहरू चम्काए। महलको हर कक्षामा हिरा मोतीहरू जडिएका थिए। ठूलो धन उनीहरूको अगाडि थियो, तर त्यस धनको सुरक्षा गर्नेवाला त्यहाँ कोही पनि थिएन। जब दुवैलाई विश्वास भयो कि त्यहाँ कोही पनि छैन, तब लालचमा अन्धो भएर उनीहरूले हिरा मोतीहरूले आफ्ना खोल्तीहरू भर्न सुरु गरे। केही बेरमा नै उनीहरूले यति बढी धन आफ्ना खोल्तीहरूमा भरिसकेका थिए कि त्यो उठाएर हिँड्न पनि उनीहरूलाई मुस्किल भइरहेको थियो। आहा, अब हामी धनी भयौँ, भाइले प्रसन्न हुँदै भन्यो। अब हामीहरूले कहिल्यै पनि काम गर्नुपर्ने छैन। अर्कोले खुसी हुँदै भन्यो, हिँड अब यहाँबाट जाउँ। दुवैजना महलको द्वारतर्फ गए, तर जब उनीहरू महलको द्वारमा पुगे तब द्वार बन्द देखेर उनीहरू आश्चर्यमा परे। उनीहरूले निकै कोसिस गर्दा पनि द्वार खुलेन। अब दुवै दाजुभाइ डराए।
उनीहरू महलबाट बाहिर निस्कने अर्को बाटो खोज्नमा जुटे, तर उनीहरू सफल भएनन्। आखिर उनीहरू थाकेर हारेर एकै ठाउँमा बसे। भोक, तिर्खा र त्रासले उनीहरूको हालत निकै खराब भइसकेको थियो। यहाँ हिरा मोती बाहेक अरू केही पनि छैन, भाइले रुन्चे स्वरमा भन्यो। हामीहरू भोक र तिर्खाले तडपी तडपी यहीँ नै मर्नेछौँ जस्तो लागिरहेको छ। त्यसपछि धनले हामीहरू के गर्ने? अर्कोले निराश र हतार स्वरमा भन्यो। यस्तो सम्पत्तिको पनि के काम जसबाट पेटको आगो पनि निभाउन सकिँदैन। हाम्रो लागि त यो मात्र ढुङ्गा हो। हिँड, हामी हिरा मोतीहरूलाई यहीँ राखिदिउँ जहाँबाट हामीले उठाएका थियौँ, दाजुले सल्लाह दियो। भाइ पनि तुरुन्तै राजी भयो। त्यसपछि दुवैजनाले हिरा मोतीहरूलाई पहिलेकै स्थानमा पुर्याइदिए। अब उनीहरू आफूहरूलाई निकै हल्का महसुस गरिरहेका थिए। त्यसपछि उनीहरू महलको द्वारतर्फ फर्किए। महलको द्वार आफै खुलिरहेको देखेर उनीहरू आश्चर्यको सीमै रहेन। एक पल पनि नरोकिकन उनीहरू दुवै द्वारतर्फ दौडिए। दुवैमा महलको द्वारबाट बाहिर निस्कने होड जस्तो चल्यो। तुरुन्तै दुवै दाजुभाइ महलको बाहिर पुगे। अब हामीहरू स्वतन्त्र छौँ, बाहिर आउने बित्तिकै दुवै खुसीले कराए। यो कुनै मायावी जादुगरको महल जस्तो छ। जति चाँडो हुन्छ हामीहरूले यहाँबाट टाढा जानुपर्छ, दाजुले भन्यो। तपाईँले ठिक भन्नुभयो दाई, भाइले सहमति गर्यो र दुवै दौडन थाले। त्यसपछि उनीहरू निकै टाढा पुगे। तब थाकेर एउटा रुखको तल बसेर सुस्ताउन थाले। तुरुन्तै उनीहरूलाई फेरि उनीहरूको भविष्यको चिन्ताले सतायो। उनीहरू चिन्तामा डुबेर भविष्यको बारेमा सोचिरहेका थिए। त्यसै बेला उनीहरूले एक सानो कदको पुड्के व्यक्ति आफूतर्फ आइरहेको देखे। त्यो व्यक्तिले नजिकै आएर उनीहरूलाई सोध्यो, तिमीहरू को हौ, यहाँ के गरिरहेका छौ? दुवै दाजुभाइले त्यस व्यक्तिलाई सबै कुरा सत्य बताइदिए। उनीहरूको कुरा सुनेर त्यो व्यक्ति हाँस्यो र भन्यो, त्यसो भए तिमीहरूले हिरा मोतीको लोभ त्यागिदियौ, नत्र तिमीहरू त्यस महलबाट बाहिर कहिल्यै पनि आउन सक्दैनथ्यौ। त्यो महल एक मायावी दानवको हो। रात पर्ने बित्तिकै त्यो दानव त्यस महलमा फर्केर आउँछ र महलमा फसेका शिकारलाई काँचै खाइदिन्छ। त्यस व्यक्तिको कुरा सुनेर दुवै दाजुभाइ डरले थुरथुरी काम्न थाले। भाइले दुखी स्वरमा भन्यो, मायावी दानवबाट त हामी बच्यौँ, तर बेरोजगारी र भोकको दानवले हामीलाई अवश्य निल्नेछ। निराश नहौ युवाहरू, त्यो व्यक्तिले सान्त्वना दिँदै भन्यो। जो मानिसले मेहनतको चाहना राख्दछ त्यसले बाँच्ने बाटो पनि अवश्य पाउँछ। अब तपाईँ नै बताउनुहोस्, हामीहरूले के गर्ने? हामीहरूलाई कसले काम दिन्छ? मेरो एउटा सानो बन्जर खेत छ। तिमीहरूले चाह्यौ भने त्यस खेतमा गाडिएको पैसा र गहनाहरूलाई खोजेर धनी बन्न सक्दछौ। तर त्यसलाई खोज्नको लागि पनि त कोदालो कुटोको जरुरत पर्छ। हामीसँग त केही पनि छैन, दाजुले भन्यो। कोदालो कुटोको व्यवस्था म गरिदिन्छु, तर मेहनत त तिमीहरूले नै गर्नुपर्नेछ, त्यो व्यक्तिले मुस्कुराएर भन्यो। दुवै दाजुभाइ मेहनत गर्नका लागि तयार भए। त्यसपछि त्यो व्यक्तिले उनीहरूलाई एउटा बन्जर भुइँमा लिएर गयो। त्यहाँ नजिकै एउटा सानो कुटी थियो। कुटीमा बेल्चा, कुटो र कोदालो सबै स्थित थिए। दुवै दाजुभाइ तुरुन्तै धन खोज्ने काममा जुटे। उनीहरूले आफ्नो भोक प्याससम्म पनि बिर्सिए। दोस्रो दिनसम्ममा उनीहरूले पुरै जमिन खने। तर जब उनीहरूले धन पाएनन् तब उनीहरू कुटीमा फर्केर आए। त्यो होचो मानिस त्यहीँ बसेको थियो। तिमीले हामीहरूलाई मूर्ख बनायो, दाजु चाहिँले उसलाई कराउँदै भन्यो। यति धेरै कडा मिहिनेतपछि पनि हामीहरूले त्यस जमिनबाट फुटेको कौडी पाएनौँ, भाइले पनि क्रोधित भएर भन्यो। उनीहरूको कुरा सुनेर त्यस मानिसले मुस्कुराएर भन्यो, मेहनतको फल अवश्य पाइन्छ। यति भन्दै उसले एउटा पोको उनीहरूलाई दिँदै भन्यो, यस पोकोमा जादुका दानाहरू छन्। दानाहरूलाई चारैतर्फ छरिद्याऊ। एक दिन तिमीहरूले त्यो धन अवश्य पाउनेछौ। दुवै दाजुभाइले त्यसै गरे। उनीहरूले फेरि कुटीमा फर्केर आए, तर कुटीमा त्यस मानिसलाई नदेखेर छक्क परे। त्यसपछि दुवै दाजुभाइले निश्चय गरे कि जबसम्म उनीहरूले उनीहरूको मेहनत फल पाउँदैनन् तबसम्म उनीहरू त्यहाँबाट जाने छैनन्। त्यस दिन निकै वर्षा भयो, तब उनीहरूले त्यहाँबाट हल्लिएनन्। बुढोको कुटीमा खाने पिउने सुत्ने बस्ने सबै व्यवस्था थियो। दुवै दाजुभाइहरू मिलेर आफ्नो लागि खाना पकाए। काँचो पाकेको जस्तो खाना तयार भयो, त्यसलाई खाएर उनीहरू सुते।
यसरी नै दिन बित्न थाल्यो, तर त्यो मानिस आएन। यसरी नै कयौं महिना बितिसकेपछि दुवै दाजुभाइले जुन जमिन खनेका थिए त्यहाँ हरियो फसल लहराइरहेको देखे। केही दिन अरू बित्यो, त्यहाँ फसल पाक्यो। गहुँका दानाहरू सुनका कणहरू झैँ चम्किरहेका थिए। तर दुवै दाजुभाइ सधैँको जसरी आज पनि धन खोजेर निराश हुँदै कुटीतर्फ फर्किरहेका थिए। त्यही समयमा उनीहरूले त्यो होचो मानिसलाई आफूतर्फ आइरहेको देखे। दुवै दाजुभाइ दौडेर उसको नजिक गए। दाजुले अलि क्रोधित स्वरमा भन्यो, हामीलाई उल्लु बनाएर तिमी कता हराएका थियौ? कहाँ छ त्यो धन? भाइ गर्जियो। त्यो के हो? त्यस मानिसले गहुँको फसललाई इसारा गर्दै भन्यो, त्यही त हो त्यो धन जसले मैले कुरा गरेको थिएँ। जाओ, फसल काटेर बजारमा बेच र आफ्नो मेहनतको मूल्य प्राप्त गर। दुवै दाजुभाइ स्तब्ध भए। अब दुवैले कुरा बुझिसकेका थिए। दुवै दाजुभाइ त्यस मानिसको पाउमा परे। उसले उनीहरूलाई उठाएर टाउको मसार्दै भन्यो, म तिमीहरूको बुबाको साथी हुँ। एक दिन तिमीहरूको बुबाले यो जमिन मलाई दानमा दिएका थिए। मलाई खुसी छ कि यस जमिनले तिमीहरूलाई मेहनत गर्न मात्र सिकाएको छैन, बरु तिमीहरूलाई बाँच्ने कलामा पनि पारङ्गत गरिदिएको छ। अब तिमीहरू कहिल्यै पनि भोकै सुत्नुपर्ने छैन। संकलक सुमित्रा सिंह।